हेलो गाइस, सबैलाई स्वागत छ, सबैलाई स्वागत छ मेरो च्यानल। फेरि पनि आइसकेका छौँ हामी नयाँ भिडियोको साथमा, नयाँ जोस र जाँगरको साथमा। आशा छ सबैजना सन्चै हुनुहुन्छ, म पनि यहाँ सन्चै छु। सबैलाई गुड मर्निङ छ, सबैलाई गुड मर्निङ छ। फेरि पनि आइसकेका छौँ हामी बिहान बिहान नयाँ भिडियोको साथमा। तपाईँहरू देख्न सक्नुहुन्छ हामी ठ्याक्कै कहाँनिर आइसकेका छौँ भन्दाखेरि तपाईँहरू देख्न सक्नुहुन्छ अहिले ठ्याक्कै हामी न्यु रोड गेटनिर आइसकेका छौँ। आकाशे पुल अगाडि छौँ अहिले हामी। आज हामी बिहान बिहान यसो डुल्दै हिँड्दै घुम्दै जाने क्रममा अगाडि बढ्दै थियौँ, तर दुःखद कुरो के छ भन्दाखेरि मैले घरमा पर्स बिर्सेछु। पर्स बिर्सेर मेरो के अरे लाइसेन्स, बेलबुक सबै घरमै छ। आज मसँग केही पनि छैन, बस फोटो मात्र छ मसँग, मोबाइलमा त्यो पनि। आज हामी यसो घुम्दै फिर्दै गइरहेका छौँ, तपाईँहरूलाई के देखाउँ के देखाउँ भइरहेको छ। हामी यसो टुकुचा खोला हेर्ने रहर लागिरहेको छ, त्यही भएर टुकुचा खोला हेर्न जानु पऱ्यो भनेर आज यहाँबाट गइरहेछौँ। काठमाडौँ महानगरपालिकाको गाडी पनि गइरहेछ अगाडि। ल हामी यहाँबाट चाहिँ अब लाग्छौँ, बिस्तारै अगाडि बढ्छौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला, सबैजना इन्जोय गरिदिनु होला है। अनि त्यसपछि लाइक एन्ड कमेन्ट पनि गरिदिनु, प्लस नयाँ साथीहरू हुनुहुन्छ नि यसो सब्सक्राइब हानिदिनु होला। अहिले हामी यहाँबाट लाग्छौँ। अनि तपाईँहरू देख्न सक्नुहुन्छ, जय महाकाल, सबैको रक्षा गर, सबैको कल्याण गर, सबैले बुद्धि दियो। अनि तपाईँ देख्नुहुन्छ महाकालनिर आइसकेका छौँ हामी, बिस्तारै अगाडि बढ्दैछौँ। अनि आज शनिबारको दिन भिडभाड चलिरहेको छ, तपाईँहरू देखिराख्नु भएको छ। मन्दिरमा दर्शन गर्नेहरूको, भक्तालुजनहरूको भिडभाड छ आज। शनि सङ्कट र महाकाल अनि त्यसपछि काल भैरवनिर शनिबारको दिन चाहिँ एकदम भिडभाड हुन्छ। अहिले हामी अगाडि बढ्दैछौँ। हामी अहिले ठ्याक्कै वीर हस्पिटल पुगिसकेका छौँ, बिस्तारै अगाडि जाँदैछौँ। मेन कुरो भन्ने डर के छ भन्दाखेरि चेकिङमा पऱ्यो भने चाहिँ, हुन त चेकिङमा पऱ्यो पनि अब के भन्नु, बिल बुक छैन, लाइसेन्स छैन, उसले पनि केमा कारवाही गर्छ भन्ने कुरा हुन्छ ट्राफिकहरूले पनि। त्यो विडम्बना भयो क्या। बिहान बिहान आएँ, बिहान बिहान उहाँ यसो बिहान भन्दा पनि अघि भर्खरै यसो मैले ऊ खल्ती छामेँ क्या, खल्ती छामेको छैन यार, केही पनि छैन, पर्स पनि छैन, कहीँ कतै खस्यो कि भन्छु। यसो सोचेँ, हिजो अर्कै लुगा लगाएको थिएँ, बिहान आज मैले अर्कै लुगा लगाएँ, पक्कै पनि त्यही खल्तीमा हुनुपर्छ भनेर अब सन्तुष्ट मान्नु पऱ्यो, के गर्ने। बिहान बिहानै यस्तो हुन्छ, अब के भन्नु। हुन त अब गल्ती त मेरै हो, हिजो लुगा अर्कै लगाएको थिएँ, आज फेरि अर्कै लगाएँ, त्यही भएको कारणले त्यसमा पर्स त्यो लुगाको खल्तीमा पऱ्यो क्या। अहिले हामी ठ्याक्कै यो ज्योति सिनेमा, ज्योति हलतिर आइसकेको छौँ। यो ज्योति मार्ग पनि भन्छ यो, अनि जमल पनि भन्छ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्दै गर्नु होला सबैजना। हामी बिस्तारै तपाईँहरूलाई यो के छ कसो छ यसो देखाउँदैछौँ बिहान बिहानको रमझम। अहिले हामी ठ्याक्कै यो दरबार मार्ग आइसकेका छौँ। अब यहाँनिरबाट त्यहाँ जाम, के छ स्थिति, अब गएर हेर्न दिन्छ कि दिँदैन भन्ने कुरा मात्र हो। हुन त यहाँ चेकिङ पनि परिरहेछ, चेकिङमा चाहिँ अब के छ, चेकिङमा त खासै त्यस्तो प्रब्लम नहोला होइन चेकिङ, किनभने बिहान 7 बजीसम्म मात्र चेकिङ हुन्छ। होप गरौँ के हुन्छ, तर मलाई चाहिँ त्यहाँको अवस्था चाहिँ हेर्न मन लाग्छ, त्यही भएर हेर्न जानला के छ। एकचोटि हेर्ने हो, हेर्दैमा के जान्छ। अहिले हामी कमलादीमा आइसकेका छौँ, हेर्न सक्नुहुन्छ तपाईँहरू यो तिनधारा, कमलादीको तिनधारा भन्छ यसलाई चाहिँ। अनि यो राइजिङ मल हो यो चाहिँ। अनि त्यसपछि हामी अगाडि जाँदैछौँ, हेर्न सक्नुहुन्छ। अहिले ठ्याक्कै हामी यता उसमा आइपुगेका छौँ। अब यहाँबाट जान दिँदैन बाइकहरू, न त भित्र गएर हेर्न मिल्थ्यो नि, हेर्न जानुहुन्थ्यो नि, के गर्नु, जान दिँदैन। अब यहाँबाट यसो जानु पर्यो, उताबाट घुमेर भए पनि हेर्ने हो होइन। इच्छा त इच्छै हो नि होइन। अनि भन्ने होला तपाईँहरूको हालखबर के छ, नयाँ नौलो के छ सुनाउनु होला। हामी त यस्तै हो, कहिले कता कहिले के, कहिले के भुल्छौँ त कहिले के बिर्सिन्छौँ। अहिले यो चाहिँ टु वे बनाएको छ, किनभने यताको बाटो बिग्रियो भएको कारणले यता टु वे बनाएको छ। यो पहिला वान वे थियो, अहिले टु वे छ। अनि त्यसपछि हामी यहाँबाट भित्र छिर्नेछौँ, त्यहाँभित्र गएर चाहिँ हेर्नेछौँ के छ कसो छ, यसो हेर्नु त पर्यो होइन। अनि त्यसपछि यो देख्न सक्नुहुन्छ, यो चाहिँ काठमाडौँ महानगरको मेयर साहबको अफिस नजिकै छ यहाँ पनि, यो बिल्डिङमा देख्न सक्नुहुन्छ, यहाँ बिल्डिङमा छ सेवाग्राही पार्किङ पनि यहाँ पार्किङ छ। अनि हामी त्यहाँ चाहिँ हेर्ने मात्र हो, खासै केही नगर्ने, हेर्ने मात्र हो। अब हेरेर अनि त्यसपछि लाग्ने हो, धेरै धेरै बेर हेर्नु दिँदैन, त्यही भएको कारणले। ए पुरो यस्तो पो भएर रहेछ पुरो त, यहाँ त पाल त ठुलै भएर रहेछ त। अहिले हामी ठ्याक्कै यो टुकुचा बाहिर छौँ, टुकुचा खोला जहाँनिर भाँसिएको छ। अनि त्यसपछि यतापट्टिबाट चाहिँ मेयर साहबको कार्यालय जान्छ। यहाँनिर देख्न सक्नुहुन्छ यो टुकुचा भाँसिएको छ, डेन्जर गरेर भाँसिएको रहेछ यार, पुरा बिचमा भस्सै गएको रहेछ। यो चाहिँ राणाकालीनमा यो छोपिएको खोला टुकुचा खोला देख्न सक्नुहुन्छ। यो यहाँनिर यो चाहिँ सडक विभागले यहाँ एक ट्रक गिटी थुपारेर हिँडिदिएको छ क्या, छैन यहाँ देख्न सक्नुहुन्छ। ए यताबाट हो देख्दो रहेछ खोलो। यो टुकुचा खोला हेर्न सक्नुहुन्छ तपाईँहरू। यो चाहिँ राणाकालीनमा छोपिएको यो टुकुचा खोला हो। अनि पुरातात्विक विभागले पनि यो अनुसन्धान गर्दैछ, कहिले बनेको, के बनेको, कहिले 100 वर्षभन्दा पुरानो छ भने यसलाई फेरि निकाल्न मिल्दैन भन्ने कुरा पनि छ। तर यस्तो छ। कस्तो पुरै जाने भयो। यसको इँटाले छोपेको पनि, यसको मोटाइ पनि एकदम मोटाइले गर्दा के भएको थियो, कति वर्ष भइसकेको थियो यो राणाकालीनमा छोपिएको। इँटाहरू पनि राणाकालीनकै रहेछ के अरे, राणाकालीन भन्दा पनि अगाडिको इँटाहरू छन्। त्यही भएर पुरातात्विकले चाहिँ अनुसन्धान गर्दैछ यसको, अनि के छ कसो छ सबै हेरेर अनि मात्रै बनाउने भन्ने छ। तर सडक विभागले अहिलेसम्म वास्ता गरेको छैन। यहाँनिर चाहिँ एक ट्रकको खसालै चाहिँ हिँडेको छ। यही हो साथीहरू, टुकुचा खोला भाँसिएको भनेको यही हो। हाम्रो यहाँ नगर प्रहरीका सही साहब आउनुभएको थियो, हेरेर जानुभयो। अझै भाँसिँदै रहेछ। आज शनिबारको दिन मान्छेहरूको भिडभाड पनि छ। बिहान बिहान मर्निङ वाकदेखि लिएर विभिन्न ऊ छ, त्यति ऊ पनि छैन, किनभने अफिसहरू सबै बन्द भएको कारणले। भाँसिन कस्तो डेन्जर गरेर भाँसियो रहेछ त। यतापट्टि चाहिँ त खासै भाँसिएको छैन, भाँस्यो भने पुरै भाँसिएकै भनौँ न, यो पुरै लगेको छ भाँसेर, पुरै त्यहीँसम्म गाडे रहेछ। आइयो ल है गाइजहरू, यही हो टुकुचा खोला भाँसिएको भनेको। यहाँ चाहिँ बालेन शाहको अफिस महानगरको, यो चाहिँ काठमाडौँ महानगरपालिकाको अफिस हो। बालेन शाह जहाँ बस्नुहुन्छ त्यहाँ माथिबाट यो देख्न सक्नुहुन्छ।
त्यसैको अगाडि यहाँ टुकुचा खोला भाँसिएको छ। यो सडक विभाग र अहिले महानगर फेरि आम्ने सामने परेका छन्। अब यो सडक विभागले एक ट्रक माटो खसालेर हिँडिसकेको छ, के गरेको छैन भने यो बन्ने अझै लगभग लगभग केही कुरै केही मतलबै गरेको छैन यहाँ। अब एक ट्रक गिटी खसालेर अरू केही मतलबै गरेको छैन यहाँनिर, के गर्ने कसो गर्ने भनेर। यहाँ गाडीहरू जाने आउने धेरै मान्छेहरू हिँड्ने बाटो यही नै थियो, त्यही भएर खासै वास्तै नगरेपछि यस्तो तनाव भइरहेछ। हेर्न सक्नुहुन्छ तपाईँहरू। त्यही त भन्दैछु नि, यो घर यो खोलाको माथि चाहिँ घर कसरी बनायो भन्छु क्या म। हुन त्यो त राणाकालीनमा बनाएको हो, त्यतिखेर अब सेतो दरबार, रातो दरबार, कालो दरबार, के के दरबार के के बनाए के के बनाए, यो टुकुचा छोपेर सबै बनाएको हो नि त। यो पहिला यो पुरा एरिया राणाहरूको थियो।
घरको देखाएर भएको राम्रो हुन्थ्यो होला है।
अब भाँसे त हुन्थ्यो नि, अब के गर्ने, अदालतले पनि त्यही गर्दैछ। अब यता खोला, यता अनि यता खुल्ला छ फेरि, कस्तो विडम्बना यहाँ छ भने यहाँ खुल्ला छ फेरि। ल यहाँबाट कलल यत्रो खोला बगिरहेछ, यहाँबाट यहाँ छोपेर झिङ्गा खोला कताबाट आइरहेछ पत्तै छैन। त्यसपछि तपाईँहरू टुकुचा खोला देखिसक्नुभएको छ, यो पुरा कतिवटा घर जाने भयो, यो पुरै भाँसिएर गइरहेछ। अझै हिजो अस्तिभन्दा अझै ठुलो भाँसिएको छ यो चाहिँ। त्यही भएको कारणले अब यहाँ महानगरको अफिस छ भने यहाँनिर टुकुचा खोला भाँसिएको, हामी चाहिँ यहाँबाट लागेको अब। ल गाइजहरू, को कोले हेर्दै हुनुहुन्छ यसो लाइक एन्ड कमेन्ट गरिदिनु, यसो नयाँ साथीहरू हुनुहुन्छ भने यसो सब्सक्राइब पनि गरिदिनु, यसो माया गरिदिनु के साथीहरू। हामी भिडियोहरू यस्तै यस्तै भिडियोहरू लिएर आउने क्रम जारी रहन्छौँ। टुकुचा खोला तपाईँहरू देखिसक्नुभयो, तपाईँहरूको यो के भन्दाखेरि अब सडक विभाग र यो के भन्छ अरे महानगर आम्ने सामने भएका छन् अहिले फेरि। जस्तै अब यो न्यु रोडको कुरै गर्दाखेरि न्यु रोडमा पनि आम्ने सामने भएका थिए, अहिले फेरि आम्ने सामने भएका छन्। महानगरले अहिले सकभर छिटोभन्दा छिटो बनाउनु भनिरहेको छ, तर सडक विभागले चाहिँ केही वास्तै नगरेको अवस्था छ। त्यहाँनिर एक ट्रक चाहिँ गिट्टी खसालेको छ, एक ट्रक गिट्टी खसालेर चाहिँ मतलबै गरेको छैन क्या त्यहाँनिर। अनि एक ट्रक गिट्टी खसाले, एक ट्रक गिट्टी खसालेपछि त्यहाँ सडक विभागको कोही पनि छैन अहिले। अनि अहिले पुरातात्विक विभागले अनुसन्धान गर्दैछ कहिले कहिले बनेको र कति सालको इँटाहरू छन्, राणाकालीनहरू कार्बोनेट गरेर अब कति वर्षको हो त्यो भइसकेपछि बल्ल त्यो उ गरेर गर्ने भन्ने कुरा छ। अब के छ कसो छ अब उनीहरू जानु होइन, हामीले अब गरिदिनुहोस् यो चाँडो भन्न चाँडो गर्नुहोस् भनेर हामीले भनेर पनि त्यो बन्ने होइन होइन, किनभने अब सडक विभागको हो, सडक विभागको बाटो भएको कारणले अब उसले बनाउने हो कि महानगरले बनाउने हो भन्दा पनि सडक विभागले नै बनाउने हो हुन चाहिँ होइन। महानगरले दिँदैन, त्यसले सडक विभागले दिँदैन, मरिकाटे पनि दिँदैन। त्यही भएको कारणले अलि गाह्रै छ त्यो ठाउँ चाहिँ अब, किनभने कतिवटा घर जाने भयो, अब खोलामाथि घर बनाएको छ, खोलामाथि घर बनाइसकेपछि अदालतले फेरि के भन्ने भन्दाखेरि खोला चाहिँ खोला हो, खोलामाथि बनेको घरहरू चाहिँ निजी हो भन्दैछ क्या। त्यही भएको कारण अलिक गाह्रो छ, गाह्रो छ। ल गाइजहरू, को कोले हेर्दै राख्नु भएको छ यसो लाइक एन्ड कमेन्ट गरिदिनु, प्लस भिडियोलाई सेयर पनि गरिदिनु होला है। अनि नयाँ साथीहरू हुनुहुन्छ भने यसो सब्सक्राइब पनि हानिदिनु होला। हामी अगाडि बढ्दैछौँ। हामी ठ्याक्कै यो अहिले के भन्छ चारखाल पुगेका छौँ। यसलाई चारखाल भन्छ के अरे, दिल्ली बजारको चारखाल भन्छ। अनि त्यसपछि तपाईँहरूकै माया, तपाईँहरूकै उसले गर्दा हामी अगाडि बढ्ने हो। तपाईँहरूकै माया भएन भने त हामीले अब कसरी उ गर्छौँ, कसरी भिडियोहरू बनाउँछौँ भन्ने कुरा हो।
तपाईँहरूलाई देखाउनलाई बनाउने हो भिडियोहरू चाहिँ। त्यही भएको कारणले अब मेन कुरा यहाँ बिहान बिहान यहाँ पर्स बिर्सेछु, पर्स बिर्सेर यहाँ लाइसेन्स बिलबुक सबै त्यसैमा छ। यहाँ ट्राफिक चेकिङमा पऱ्यो भने के चाहिँ देखाउने भन्ने कुरो भइरहेको छ होइन, अलिक गाह्रो के साह्रै। ल गाइजहरू, अहिलेको लागि चाहिँ भिडियो यहीँसम्म टुङ्गाउन चाहेँ मैले, किनभने भिडियो अलि लामो बन्यो भने फेरि तपाईँहरूलाई हेर्न अल्छी लाग्छ। त्यही भएको कारणले सानो सानो टुक्का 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 भिडियो बनाउने होइन। अहिले चाहिँ हामी भिडियो यहीँ अन्तिम इन्ड गर्न चाह्यौँ। अनि त्यसपछि को कोले हेरिदिनु भयो यसो लाइक एन्ड कमेन्ट गरिदिनु होला, प्लस भिडियो के कस्तो लाग्छ सुझाव सल्लाह सुझाव पनि दिनु होला। अनि त्यसपछि नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला, अनि भिडियोलाई चाहिँ सेयर पनि गरिदिनु होला है साथीहरू। हामी बिस्तारै ग्रो अप हुँदैछौँ। हामी अब हुन त धेरै ठुलो युजर त होइन, सानै युजर हो हामी पनि, बिस्तारै बढ्दैछौँ। तपाईँहरूकै माया, तपाईँहरूकै उसले गर्दा। त्यही भएको कारणले सबैको माया आवश्यक छ, सबैले माया दिनु होला, सबैले माया गरिदिनु होला भिडियोलाई। अहिले चाहिँ हामी बाई बाई भन्न चाह्यौँ, भिडियो चाहिँ यहीँ टुङ्गाउन चाह्यौँ। सबैलाई शुभ दिन रहोस्। जय भोले, जय शम्भु, जय महाकाल, जय शनिदेव। सबको रक्षा गर, सबको कल्याण गर। जय पशुपतिनाथले सबैको रक्षा गरून्। जय हो।